१कोरिन्थी 10:25-11:१ हामी पढौँ। मासु पसलहरूमा के बेचिन्छ विवेकको खातिर केही सोधपुछ नगरी त्यो खाओ, किनभने पृथ्वी र त्यसमा भएका यावत थोकहरू सबै परमप्रभुकै हुन्। कुनै एक अविश्वासीले तिमीहरूलाई भोजमा निम्तो दिँदा तिमीलाई जाने इच्छा भयो भने तिम्रो अगाडि जे राखिदिएको हुन्छ विवेकको खातिर केही सोधपुछ नगरी खाओ। तर कोही मानिसले तिमीलाई यो त बलिमा चढाएको हो भन्यो भने बताइदिनेको खातिर र विवेकको खातिर त्यो नखाओ, तिम्रो होइन तर त्यसको विवेकको खातिर। मेरो स्वतन्त्रताको न्याय अर्काको विवेकले किन हुने र? यदि धन्यवाद दिएर म खाँदैछु भने धन्यवाद दिएर खाएको भोजको निम्ति किन मेरो निन्दा हुने? यसकारण चाहे तिमीहरू खाऊ अथवा पिऊ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् वा ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्। जसरी म पनि मैले गर्ने सबै काममा सबै मानिसहरूलाई प्रसन्न राख्ने कोसिस गर्दछु, म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस्। मेरो अनुकरण गर्ने हो जसरी म ख्रीष्टको अनुकरण गर्दछु। प्रभुले यो वचन पढाइमा हामी सबैलाई धेरै धेरै आशिष दिउन्। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, यो वचनबाट तपाईँले आजको मण्डलीलाई के भन्न खोज्नु भएको छ सो बताउनुहोस्। सुन्ने र सुनाउनेको बीचमा तपाईँ आफै मध्यस्थकर्ता भइदिनुहोस्। पवित्र आत्मा, हामी हरेकलाई तपाईँको नियन्त्रणमा राख्दछौँ। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। मलाई लागिरहेको छ क्रिस्चियनहरूले समाजलाई काम नलाग्ने सूचनाहरू बढी दिँदैछन्। हामीले भनिरहेका हुन्छौँ क्रिस्चियन भएपछि यो खानु हुँदैन, त्यो खानु हुँदैन, त्यहाँ जानु हुँदैन अथवा यहाँ जानु हुँदैन, यस्तो वा त्यस्तो गर्नु हुँदैन। हाम्रो सन्देश त यो होइन नि, हो त? होइन। मैले विश्वास गर्ने बेला क्रिस्चियनले रगत खाँदैन भन्ने कुराले पुरा गाउँ नै पिटेको थियो। बाटोमा भेट्दा कतिले एकछिन रोकेर पनि सोधेका छन्, के हो तिमीहरू त रगत नखाने धर्म मान्दैछौ रे, कुरा के हो? यसको उत्तर दिन नसक्दा साह्रै गाह्रो भएको थियो। अहिले सम्झँदाखेरि आफैलाई रिस उठ्छ, किन चाहिँ उत्तर दिन सकिनँ। वास्तवमा उत्तर दिनुपर्ने आवश्यकता पनि थिएन कि भन्ने लाग्छ। तर हामी आफैले नै त्यहाँनिर त्यस्तै प्रकारको सन्देश फैलाएको छौँ। सन्देश पनि के भन्ने, जुन सन्देश आवश्यक छैन त्यही कुरो बताएको छौँ। अनि हामी चाहिँ यसरी चिन्यौँ, रगत नखाने धर्म मान्नेहरू, मूर्ति नपुज्नेहरू, प्रसाद नखानेहरू, मरेपछि क्रियाकर्म नगर्नेहरू, यसो वा उसो नगर्नेहरू भनेर चिनियौँ। हामीलाई मानिसहरूले येशूलाई विश्वास गर्नेहरू भनेर चिनेनन्। के हामी यसरी चिनिनुपर्ने मानिसहरू हौँ त? अवश्य पनि होइनौँ। हामी आफैले हाम्रो समाजलाई आवश्यक नपर्ने सूचना वा जानकारी दिएको छौँ, जसकारण जब हामी सुसमाचार सुनाउन खोज्छौँ तब मानिसको कानसम्म पुग्न पाउँदैन। यसो निहाले अदनको बगैँचामा हव्वाले गरेको पनि त्यही रहेछ। आवश्यक नपर्ने जानकारी दिएर शैतानलाई बेकारमा उल्काइदियो र यो समस्या अहिले पनि छ। यो त भयो एउटा समस्या, एउटा तहको समस्या। अर्को तहको समस्या हेर्नु छ भने विगतमा मेरै आफ्नो अनुभवले पनि देखाउँछ कि कमजोर र परिवारका एक्ला विश्वासीहरू मण्डली बाहिरकोबाट र भित्रबाट पनि पेलिने अवस्थामा छन्। मण्डली बाहिरको समाजले चढाइएका थोकहरू झुक्याएर खुवाउने, परिबन्धमा पारेर चाहिँ सम्झौता गर्न बाध्य पार्ने र आफै झुकिने अवस्था पनि छन्। किनकि अहिले चाडबाडको छेको छ। मैले तपाईँलाई तर्साउनको लागि यो भनिरहेको छैन, तर एउटा सजग रहनको लागि भन्दैछु। अनि चाडबाडको बेला मण्डलीभित्र पनि कमजोर र नयाँ विश्वासीहरूलाई बलियो भनेर चिनिने विश्वासीहरूले बाधा दिने काम हुँदछन्। आफू विश्वासमा बलियो भएको प्रमाणित गर्नको लागि तिनीहरूले अरूको धार्मिक गतिविधिहरूमा सहभागिता जनाउने र मूर्तिलाई चढाएका थोकहरू खाएर बहादुरी देखाउने काम पनि गरिरहेका छन्। तपाईँ विश्वासमा बलियो हुनुको अर्थ अरू कसैलाई देखाउनु होइन, घमण्ड गर्नु होइन, बरु जो कमजोर छन् तिनीहरूलाई मद्दत गर्नु हो। वचनले त्यही नै भन्छ। हामीले गएका हप्ताहरूमा पनि नियमित रूपमा त्यही कुरा हेर्दै थियौँ, भलाइ गर्नु, भलाइ गर्नु, भलाइ नगर्ने त क्रिस्चियन नै होइन। अनि पावलले अझै पनि भन्दैछन्, जुन हामीले पढ्यौँ, कसैलाई ठेस लाग्ने काम नगर, चाहे यहुदीलाई होस् वा ग्रिकलाई होस् वा परमेश्वरको मण्डलीलाई होस्। अनि भन्छन्, म आफ्नै होइन तर धेरैको हित खोज्दछु ताकि तिनीहरूको उद्धार होस्। हामीले के गर्दैछौँ? हामी समूहमा जिउने मानिसहरू हौँ, एक्ला एक्लै जिउने मानिस होइनौँ। समूहमा जिउँदाखेरि कतिपल्ट हामीले आफ्नो त्यो अप्ठ्यारो व्यवहार देखाइरहेका हुन्छौँ, तापनि हामीलाई लाग्दछ म ठिकै गर्दैछु। त्यसै कारणले बाइबलले भन्दछ, आफूलाई जाँच, आफूबाट अरूको भलाइ भएको छ कि छैन, त्यो हामीले नियमित रूपमा हेर्नुपर्ने कुरा हो। हो, हामी ख्रीष्ट येशूमा सबैजना स्वतन्त्र भएका छौँ, तर स्वतन्त्रतालाई प्रयोग गर्ने विषयमा पावलले बडो खरोसँग भन्दछन्, स्वतन्त्रताको निम्ति ख्रीष्टले हामीलाई स्वतन्त्र पार्नु भएको छ। यो स्वतन्त्रतालाई हामीले कसरी चाहिँ उपयोग गरेका छौँ त? खाने पिउने लाउने जस्तो कुरोहरूमा हामीले कसरी चाहिँ आफ्नो स्वतन्त्रतालाई उपयोग गरेका छौँ? बोल्ने कुरोमा हामीले कसरी आफ्नो स्वतन्त्रतालाई उपयोग गरेका छौँ? अब अहिले त चाडबाडको बेला छ, यो बेलामा तपाईँको आफ्नो स्वतन्त्रतालाई तपाईँले कसरी उपयोग गर्नुभएको छ? प्रभुलाई इज्जत हुने किसिमले प्रयोग गर्नुभएको छैन भने प्रभुको बदनाम हुन सक्छ हाम्रो स्वतन्त्रतालाई प्रयोग गर्ने क्रममा। त आज हामीले यसरी नै बुझ्नुपर्ने हुन्छ कि हाम्रो स्वतन्त्रतालाई हामीले उपयोग गर्नै पर्छ। त्यसै कारणले गर्दाखेरि आजको खण्डमा सीमित रहेर हेर्नु पर्दाखेरि आज चाहिँ हामीले भन्नुपर्ने हुन्छ, नसोधीकन खाओ कसैले केही दिन्छ भने। त पहिलो कुरा हामी हेर्दछौँ, 25 देखि 30 पदलाई सँगै राखौँ। यो अलिकति मलाई आवाज ठुलो भएर कान कस्तो कस्तो भइरहेछ, यो घटाइदिनुहुन्छ कि? परमेश्वरको अधिकारलाई दाबी गरेर हामीले जिउनु परेको छ। 25 देखि 30 पद। कतिपटक खाएको कारण र कतिपटक चाहिँ नखाएको कारण हामी गिल्लाका पात्रहरू बनेका छौँ। खानपिनमा अनुशासन नहुँदा अरूले खोट लाउने मौका पाउँदछन्। यो 25 देखि 30 पदले स्पष्ट पार्दछ कि खाना आफैमा चाहिँ समस्याको विषय होइन। समस्या त हामी हौँ, समस्या चाहिँ हाम्रो विवेक हो। किनभने खाना भन्ने कुरा चाहिँ परमेश्वर आफैले सिर्जना गर्नुभएको कुरा हो। तर त्यही खानालाई लिएर चाहिँ हामी समस्या बनाउँदछौँ। 25 पदलाई हामीले एकछिन केलाउनु पर्ने हुन्छ। त्यतिखेरको अवस्था, कोरिन्थ मण्डलीको अवस्था र अहिलेको अवस्थालाई एकछिन तुलना गरौँ। यो अचेलको होटल वा रेस्टुरेन्टमा मासु पकाएर वा काँचो मासु बेच्ने पसलेको एउटा एक प्रकारको झल्को दिन्छ कोरिन्थ मण्डलीको यो अवस्थालाई पढ्दाखेरि। त्यहाँका विश्वासीहरूले देवी देवताहरूलाई बलि चढाएको मासुको विषयमा वाद विवाद गरेका थिए। त्यस्ता मासुहरू खान मिल्छ कि मिल्दैन भन्ने एक प्रकारको त्यो विवाद चलेको देखिन्छ। अनि यस्तै किसिमको विवाद तपाईँले केलाउनुहोस्, यो पहिलो कोरिन्थी 8 अध्यायबाट सुरु हुन्छ। अहिले हामी 10 अध्यायमा आइपुगेको छौँ। यो हुँदा हुँदा तपाईँले लगभग 15 अध्यायसम्मै देख्नुहुन्छ मण्डलीमा भएको समस्या। समस्या नभएको त मण्डली नै छैन। समस्या त जहाँ पनि हुन्छ, तर समस्यालाई हामी कसरी चाहिँ लिन्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त यहाँनिर चाहिँ बलियो सम्झने कोरिन्थका विश्वासीहरूले प्रसाद खाएर मूर्ति पूजाबाट अलग भएका विश्वासीहरूलाई कता कता विचलित पारेका थिए। यसो हेर्दाखेरि त कतिपय विश्वासीहरू एकले अर्कोलाई देखेर विश्वासबाट पतन भएको पनि बुझिन्छ। मैले तपाईँलाई धेरैपल्ट बताएँ, कोरिन्थ र काठमाडौँ सहर लगभग उस्तै उस्तै थियो। त्यहाँ थुप्रै मन्दिरहरू थिए। ती मन्दिरहरूमा बलिदान चढाइँदथ्यो। बलि चढाइएका पशुहरूलाई तीन भागमा विभाजन गरिन्थ्यो। पहिलो भाग चाहिँ वेदीमा जलाउनको लागि, दोस्रो भाग चाहिँ पुजारीको लागि, अनि तेस्रो भाग जुन बाँकी रहन्छ त्यो चाहिँ चढाउनेलाई नै छुट्याइन्थ्यो। पुजारीले आफ्नो भागमा परेको मासु आफूले खान नसकेको कारण बजारमा पठाउँदथ्यो। बलि चढाउने व्यक्ति आफैले पनि मासु खान सक्दैनथे, उसले पनि मासु बेच्दथ्यो। त बजारमा पाइने मासु प्राय मन्दिरबाट नै आपूर्ति हुँदथ्यो र कोरिन्थमा हुने प्रमुख चाडहरूको बेलामा प्राय मासु सस्तोमा पाइन्थ्यो। यो खालको इतिहास पढ्न पाइन्छ। धेरै सस्तो हुने भएको कारणले गर्दाखेरि गरिबहरूले पनि एकदमै सस्तो दाममा मासु किनेर खान सक्दथे। यहाँ केही पक्षलाई हामीले ध्यान दिनुपर्ने हुन्छ कि कोरिन्थको मण्डलीमा पाएको मासु चाहिँ सस्तोमा पाएको कारणले गर्दाखेरि जसले पनि किनेर खाँदथे। अब विश्वासीको बिचमा चाहिँ खाने कि नखाने भन्ने कुराको प्रश्न उठेको छ। पहिलो कुरा चाहिँ मासु आफैमा चाहिँ खराबी थिएन, तर पनि जुन देवतालाई चढाएको हो त्यसले क्रिस्चियनहरूलाई चाहिँ अप्ठ्यारोमा पार्ला कि भन्ने एक प्रकारको डर उनीहरूको बिचमा पैदा भएको थियो। हाम्रै मण्डलीमा पनि डराउने विश्वासीहरू छन्। अलिकति त्यस्तै त्यस्तै ठाउँबाट जानु परेको खण्डमा हाम्रा विश्वासीहरू भन्छ हालेलुया हालेलुया हालेलुया, त्यसरी पनि डर व्यक्त गर्दछन्। त्यतिखेर पनि विश्वासीहरू डराउँदथे। केही त्यस्ता खालको चाहिँ कुरा देख्ने बित्तिकै प्रभुको नाम लिइहाल्ने, यो मन्त्र जपे जस्तै। त्यहाँ पनि त्यो समस्या देखिन्छ। अर्को किसिमको विश्वासी पनि रहेछन्। देवी देवतालाई चढाएको मासु अथवा कुनै प्रसाद खाँदाखेरि प्रभु रिसाउनुहुन्छ भन्ने खालका विश्वास पनि थियो। हेर्नुहोस् त, डर, मासुमा मन्त्र फुकेको हुन्छ भन्ने त्यो डर समेत थियो भन्ने कुरा पढ्न पाइन्छ। त्यस्तो डर मान्नेहरूले खानु हुँदैन, किनकि डर, अविश्वास, शङ्का यी चाहिँ शैतानलाई मनपर्ने कुराहरू हुन्। परमेश्वरबाट डर आउँदैन, परमेश्वरमा त्यस्तो कुरा हुँदैन। विश्वासीहरूले चाहिँ आफ्नो आत्मिक अधिकारलाई दाबी गर्न नसक्दाखेरि यो अवस्था हुन सक्छ। तेस्रो प्रकारका क्रिस्चियनहरू पनि थिए, यहुदी क्रिस्चियनहरू। तिनीहरूले चाहिँ जताततै मासु खाँदैनथे, किनकि यहुदी समाजबाट आएका क्रिस्चियनहरूले मासु सितिमिति खाँदैनथे। कतिपय खानाले आफू अशुद्ध भइन्छ भन्ने प्रकारको चिन्ता पनि थियो। त्यसै कारणले पनि त्यहाँ खानपिनको कुरामा निकै वाद विवाद भएको थियो। त्यसो त तपाईँले प्रेरित 15 अध्याय पढ्नुपर्ने हुन्छ। खाने पिउने सम्बन्धमा त्यहाँनिर विवाद हुँदाखेरि मण्डलीको परिषदले नै, मण्डलीमा धेरै अगुवाहरू भेला भएर त्यहाँ छलफल गर्ने क्रममा भनेका थिए, मूर्तिलाई बलि चढाएको थोक, रगत, गला अठ्याएर मारेका पशुको मासु खानु हुँदैन। यो प्रकारको निषेध यरूशलेमको मण्डली परिषदमा पनि गरिएको थियो। त भर्खर प्रभुमा आएका कोरिन्थमा गैर यहुदी क्रिस्चियनहरूले विगतमा देवी देवताहरूको पूजा गर्दथे भनेर चाहिँ विश्वास नगर्दाखेरिको अवस्थामा जो चाहिँ यहुदी थिएनन् तिनीहरूले मूर्ति पूज्दथे र ख्रिस्टमा आएपछि मूर्ति वा देवतासँग कुनै प्रकारको सम्बन्ध उनीहरूले राख्न चाहेनन्, पूर्ण छुटकारा पाएर चाहिँ जीवन बिताउँदै थिए। तर समस्या कहाँनिर थियो भन्नुहुन्छ भने पूर्ण रूपमा छुटकारा पाएकाहरू भनेर चिनिने क्रिस्चियनहरूले नै ती मासु किनेर खान थालेपछि ठुलो समस्या भयो। त्यसो त पावलले भन्दछन्, यो विवादले गर्दाखेरि प्रभुको महिमा भएको छैन, प्रभुको बदनाम भएको छ। अब तिमीहरूले मासु खाँदैन नखाओ।
10 अध्यायको 20 देखि 22 पदमा त भूत प्रेतसँग सहभागी भएको कुरा पनि त्यहाँ उल्लेख गरेका छन्। त खानेकुराबाट प्रभुमा भएको इज्जतलाई फाल्ने काम कोरिन्थका विश्वासीले गरेका थिए अनि ख्रीष्टको नामलाई नै अपवित्र पारेको थियो अथवा धमिलो पारेको थियो। यो विवाद मण्डलीले खेप्दै थियो। अब यस्तो अवस्थामा पावलले निर्देशन दिँदछन्, विवेकको खातिर कुनै पनि खानु नै छ भने चाहिँ प्रश्न नसोधीकन खाओ, नखाने हो भने चाहिँ कसैलाई खोट नलाऊ। अर्को पनि निर्देशन दिन्छन् पावलले, पसलमा राखिएका मासु चढाएको हो कि होइन भनेर चाहिँ खोजनीति गर्नु हुँदैन। नेपालमा पनि हामीलाई पहिलाका केही अग्रजहरूले पसलबाट मासु किनेर खानु हुँदैन भनेर सल्लाह दिएका थिए। हामीलाई सिधै भन्थे, मासु काट्ने बेलामा चाहिँ पूजा गर्छन्, धुप बाल्छन् अनि काट्छन्, त्यस्तो मासु खानु हुँदैन। हेर्नुहोस् त हाम्रो विश्वास कस्तो प्रकारको थियो, त्यस्तो गरेको चिज चाहिँ अब खायो खण्डमा शैतानले हाम्रो जीवनमा काम गर्छ भन्ने प्रकारको विश्वास थियो। अहिले पनि हामीमध्ये कतिजनासँग यस्तै प्रकारका विश्वास हुन सक्दछ। मैले त्यो चिज खाएपछि प्रभु रिसाउने पो हो कि, शैतान नै मेरो जीवनबाट चाहिँ शैतानले नै काम गर्ने पो हो कि। यस्तो अवस्थामा विवेकले आफूलाई दोषाएको खण्डमा दोषी नै ठहरिन सक्छ। जब हामीसँग दोषी विवेक हुँदछ, दोषी हृदय वा मन हुँदछ, तब शैतानले सजिलैसँग काम गर्न पाउँछ। त्यस कारणले गर्दाखेरि विवेकलाई सफा राख्नुपर्ने हुन्छ, विवेकलाई बलियो बनाउनु पर्ने हुन्छ। त्यसो त हामीले हेर्दैछौँ परमेश्वरको अधिकारलाई दाबी गरेर जिउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ उनले भन्दछन् कि पसलबाट मासु किन्दा धेरै नाटीकुटी गर्नु हुँदैन, यो देवतालाई चढाएको हो कि होइन भनेर सोधिराख्ने काम छैन। किनभने यो सोधाइबाट थाहा हुन्छ ऊ शङ्कालु व्यक्ति हो। शङ्कालु व्यक्तिसँग प्रभुले काम गर्नुहुन्न, बरु शैतानले काम गर्छ शङ्कालु व्यक्तिको हृदयमा। अनि त्यस्तो प्रकारको सोच लिने विश्वासीहरू बाँच्न बडो गाह्रो हुन्छ, ऊ डरै डरमा बाँचिरहेको हुन्छ। तपाईँ देख्नुहुन्छ हरेक कुरामा चाहिँ त्यस्तै प्रकारको कुराहरू छन्। चामलमा हेर्नुहोस् 666 लेखा हुन्छ, ल यो त 666 रहेछ। अथवा कुनै त्यस्तो प्रकारको चाहिँ अब खाद्य पदार्थमा कुनै त्यस्तै प्रकारको तपाईँलाई मन नपर्ने कुरा होलान्। अनि विश्वासीहरू कति चाहिँ नाटीकुटी गर्दछन्। यसबाट थाहा हुन्छ तपाईँले कसलाई स्थान दिइरहनु भएको छ, तपाईँ कसको अधीनमा हुनुहुन्छ अहिलेसम्म, यसबाट थाहा हुन्छ। त अब चाहिँ क्रिस्चियनले दाबी गर्नुपर्ने कुरो, मासु जन्ने पशु पक्षीहरू सबै परमेश्वरका हुन्। उहाँले सृष्टि गर्नुहुँदाखेरि ती सबै असल नै थिए। उहाँले असल ठहराउनु भएको थोकलाई मानिसले चाहिँ खराब भन्दैछन्। दिनलाई पनि हेर्नुहोस् तपाईँले, साइत र कुसाइत भनेर चाहिँ मान्छेले दिनलाई त्यसरी चाहिँ वर्गीकरण गर्दैछन्, छुट्याउँदैछन्। प्रभुले नै बनाउनु भएको दिनलाई मान्छेले दोस्याउनु पर्ने कुनै कारण नै छैन। जे कुरो परमेश्वरले असल तुल्याउनु भएको छ त्यसलाई मानिसले खराब तुल्याउन सक्दैन। मानिसले वा हामीले नै त्यस्ता प्रकारको कुरामा ध्यान दिइरहन्छौँ भने सायद हामीले त्यस्तै कुरालाई स्थान दिइरहेका हुन्छौँ, त्यस्तै कुरालाई चाहिँ श्रेय दिइरहेका हुन्छौँ, अनि हामी आफै पनि त्यसको अधीनमा हुन्छौँ। यसकारण पावलले यहाँ बडो गम्भीर कुरा बताउँदैछन् कि खानेकुरा परमप्रभुबाट आएको हो, मानिसको अज्ञानताले गर्दा देवी देवतालाई चढाएको हुन्, तैपनि त्यस्ता थोकहरू खानुपर्ने अवस्थामा क्रिस्चियनहरूले विचार पुर्याउनुपर्छ। मासु किन्दाखेरि यो चढाइएको हो कि होइन भनेर सोधिराख्नु हुँदैन। त्यसै गरी अर्को पनि निर्देशन छ 27 देखि 30 पदमा हेर्नुहोस् त, विश्वास नगर्ने कोही आफन्तले भोजमा निम्तो दिँदा चढाइएको हो वा होइन भनेर सोधखोज गर्नु पनि बुद्धिमानी होइन। यहाँ के भनेको छ? तिमीहरूलाई भोजमा निम्तो दिँदा निम्तो दिन सक्ने अवस्था पनि रहेछ। तपाईँलाई निम्तो दिन सक्छ। हो, प्रभुलाई विश्वास नगर्ने हाम्रा आफन्तहरूमा एक प्रकारको त्यो सम्बन्ध राख्न चाहने हुन्छन्। हामीले विश्वास नगर्ने मित्रहरूसँग भएको त्यो विवेकलाई पनि स्थान दिनुपर्ने हुन्छ। सबैजना चाहिँ विरोधी हुन्छन् भन्ने कहिलेकाहीँ हामी सोच राख्ने गर्दछौँ। सबैले त्यसो गर्दैनन्, अधिकांशले हामीलाई मन पराउँछन्। त्यसै कारणले गर्दाखेरि उनीहरूको चाडबाडमा आउँदाखेरि, उनीहरूको चाडबाड आउँदाखेरि उनीहरूले हामीलाई सकेसम्म चाहिँ आदर गर्न नै चाहन्छन्। त्यस्ता नगर्नेहरू पनि छन्, त्यतिर हामी नजाउँ। त त्यसरी बोलाइएछ भने चाहिँ आफ्नो अगाडि जे राखिदिएको छ त्यसलाई चुपचाप खानुपर्दछ। र तपाईँको मनमा चाहिँ यसले चढाइएको चिज पो खुवाउने हो कि भन्ने लाग्छ भने चाहिँ बरु तपाईँ त्यहाँ नजानु नै राम्रो हुन्छ। तपाईँले भन्नुपर्ने हुन्छ, माफ गर्नु होला, म आउन सक्दिनँ। कुरै सिद्धिन्छ। चित्त दुख्ने दुखाउने कुराहरू त्यहाँनिर हुन्छ जस्तो मलाई लाग्दैन। येशूले के भन्नुभएको थियो तपाईँलाई थाहा छ? लुका 10 अध्यायको 8 पदमा लेखिएको छ, जब तिमीहरू कुनै सहरमा पस्छौ र तिनीहरूले तिमीहरूलाई स्वागत गर्छन् तब तिमीहरूका सामु राखिदिएको भोजन खाओ। प्रश्न नसोधीकन। यस्तै खालको कुरो अरू सुसमाचारमा पनि लेखिएका छन्। त्यसै गरी हामी पढ्दछौँ, मानिसको खाने थोक यो बाहिरबाट भित्र जाने थोकले अशुद्ध पार्ने होइन, बरु भित्रबाट आउने कुरोले चाहिँ मान्छेलाई अशुद्ध पार्छ। यसको अर्थ चाहिँ रक्सी पनि अब बाहिरबाटै हाल्ने हो, त्यसले अशुद्ध पार्दैन भन्न खोजेको होइन। फेरि कहिलेकाहीँ अर्कै तरिकाले बुझ्ने पनि गर्दछौँ हामीहरू। प्रभुले कुन तरिकाले भन्दै हुनुहुन्छ भन्ने कुरालाई तपाईँले विचार गर्नुपर्ने हुन्छ। पत्रुसलाई पनि प्रेरित 10 अध्यायमा प्रभुले सबै थोक खानको लागि स्वतन्त्रता दिनुभएको थियो। त यी मासु जन्ने पशु पक्षीहरू परमेश्वरबाटै आएका हुन्। त यी पशु पक्षीहरूको विषयमा तपाईँलाई थाहा छ, यी परमेश्वरको सृष्टि हुन्, हो, चढाएका छन्। तर तपाईँले ती थोकहरू खाँदाखेरि विचार पुर्याउनु पर्ने हुन्छ। खाँदाखेरि समस्या त नहोला एक प्रकारले तपाईँको विश्वासको नाप अनुसार हेर्दाखेरि, तर तपाईँलाई हेर्ने तपाईँभन्दा चाहिँ अलि कमजोर विश्वासी पनि हुनसक्छ। तपाईँले के गर्नुहुन्छ भन्ने कुरो हेरिराख्ने विश्वासीहरू हुँदछन्। मलाई कहिलेकाहीँ त्यो डर लाग्छ, मलाई विश्वासीले कसरी चाहिँ हेरिरहेछन्, मलाई हेर्दाखेरि उनीहरूले चाहिँ बाधा महसुस गरेका छन् भने चाहिँ मैले ठिक गरिरहेको छैन, कि म सुध्रिनु पर्यो कि चाहिँ विश्वासी सुध्रिनु पर्छ। किनकि हामी आफ्नो लागि मात्रै जिरहेका छैनौँ, हामी त सबैको लागि जिरहेको छौँ। त मैले गरेको कामले कुनै व्यक्तिलाई बाधा दिन्छ भने त्यो काम मैले गर्नु हुँदैन। वा त्यो व्यक्तिको चाहिँ विश्वास कमजोर छ, मैले राम्रै गरिरहेको थियो तर उसले चाहिँ बाधा महसुस गर्छ भने चाहिँ उसलाई पनि बलियो बनाउने काम मेरो हो, ताकि म जस्तो वा मैले जुन काम गरिरहेको छु त्यो उसले पनि गर्न सक्ने उसलाई मैले बनाउनु पर्छ। त्यसो त्यो खानपिनको विषयमा धेरै कुरा सोध्ने गर्दछन्। यो खानुहुन्छ कि हुँदैन, यसो गर्नुहुन्छ कि हुँदैन भन्ने प्रश्न धेरैपल्ट म आफैलाई पनि सोधिरहन्छु अनि म उत्तर दिने गर्छु, किनकि मलाई उत्तर दिन रहरभन्दा पनि म बाध्य छु भन्ने लाग्छ। किनकि म एक समय धेरै प्रश्न राख्ने मान्छे, मैले धेरै उत्तर खोजेँ, धेरैजनासँग मैले उत्तर पाइन्छ कि भनेर सोधखोज गर्दाखेरि धेरैबाट मैले त्यो आशा गरेको उत्तर पाइनँ। त्यो त मेरो जमानाको कुरा थियो। अब अहिलेको जमानाका विश्वासीहरूमा त्यो खालको चाहिँ समस्या सायद नहोला, र पनि प्रश्न सोध्छन् भने प्रश्नको उत्तर दिनुपर्छ। त्यसै कारणले गर्दाखेरि कुनै कुनैले प्रश्न सोद्धाखेरि म गम्भीर हुने गर्दछु, तर कतिले चाहिँ ठट्टा गरेको पनि पाइयो। मलाई यो थाहा भएन, तपाईँले बताइदिनुहोस् भन्दाखेरि जब मैले उत्तर लेख्दाखेरि प्राय किताबहरू पल्टाउँछु, बाइबल त पल्टाउँछु नै। जब मैले उत्तर लेखेँ, ल तपाईँको चाहिँ प्रश्नको उत्तर यो भन्दाखेरि ए यो कुरा त मलाई पहिल्यै थाहा थियो भन्ने पनि मैले भेटाएँ। ठट्टा चाहिँ गर्न पाइँदैन, प्रश्न तपाईँसँग हुनुपर्छ। तपाईँको पास्टरले उत्तर दिन नसक्दाखेरि सायद प्रभुले अरू माध्यमबाट पनि दिन सक्नुहुन्छ। तपाईँले त्यो प्रश्नको उत्तर आज नपाउनुहोला, भोलि पनि नपाउनुहोला, प्रश्न त तपाईँले पक्कै पनि पाउनुहुन्छ। म आफैले पनि 20-25 वर्ष अगाडि नपाएको प्रश्नको उत्तर पाएको छु। कतिपल्ट त उमेरले पनि प्रश्नको उत्तर आफै त्यो दिँदो रहेछ। प्रिय मित्रहरू, तपाईँसँग यस्तै प्रकारको प्रश्न छ भने सबभन्दा पहिला चाहिँ बाइबलमा जानुहोस्। हेर्नुहोस् त के भन्छन् 27 पद। अब आफन्तले खाना खान बोलाउँदाखेरि यो त बलिमा चढाएको हो भन्छ भने यो बुझ्नुपर्छ कि हामीले त्यो खाना चाहिँ नखाओस् भन्ने ऊ चाहन्छ। उसले असल सोच राखेरै बताएको हो, त्यो चाहिँ खानु हुँदैन, त्यो तपाईँको लागि होइन भन्ने कुरो तपाईँलाई थाहा हुनु पर्यो। त्यो चाहिँ उसको फाइदाको लागि, तपाईँको फाइदाको लागि नभएर उसको फाइदाको लागि तपाईँले खानु भएन। किनकि तपाईँलाई त खाउँ खाउँ लाग्यो होला सायद, तर भनिसक्यो उसले यो तपाईँको लागि होइन। त्यति भन्दा भन्दै तपाईँले खाइदिनु भयो भने चाहिँ उसलाई तपाईँले अप्ठ्यारोमा पार्नुहुन्छ। हेर्नुहोस् त, खानपिनको कुरामा एकदम होसियार हुनुपर्छ। यहाँ लेखेको छ उसको विवेकको खातिर नखाओ। त्यस्तो अवस्थामा हामीलाई चाहिँ खाने मन भए पनि, भोकै लागेको भए पनि खानु हुँदैन। त्यो हाम्रो लागि होइन, उसको विवेकको लागि हो। नखाऊ भनेको कुरा खाइएछ भने यसले सुसमाचारमा बाधा दिन सक्छ, त्यो आफन्त तपाईँसँग दुखित हुन सक्छ। त हामीले खाने वा नखाने थोकको विषयमा प्रभुलाई विश्वास नगर्ने हाम्रा आफन्तहरूलाई राम्रो जानकारी छ, हामी के खाँदैनौँ भन्ने कुरो। पूजा गर्ने बेला कतिले नबोलाएर हामीलाई आदर गर्छन् भने कतिले चाहिँ बोलाए पनि त्यस्तै प्रकारले हामीलाई सत्कार गर्दछन्। कतिले नसोधे पनि भन्छन् यो चाहिँ चढाइएको होइन। म आफैले पनि कतिपटक त्यस्तो अवस्था बेहोरेको छु। त सूचना नदिकन जानी वा नजानी कसैले प्रसाद वा बलि चढाएको खानेकुरा खुवाउँछ भने के हुन्छ तपाईँलाई? के हुन्छ? केही पनि हुँदैन। यहाँ नसोधीकन खाओ भनेको छ। यसले मलाई झुक्याएर खुवायो कि भनेर मनमा लिनुभयो भने चाहिँ त्यहाँ तपाईँले आफैप्रति अन्याय गर्दै हुनुहुन्छ। विश्वासलाई तपाईँले कता कता त्यो ढलपल हुने मौका दिनुभएको छ। तपाईँ यी परिस्थितिको चाहिँ अधीनमा हुनुहुन्छ भन्ने कुरो कता कता त्यसबाट सङ्केत मिल्छ। त प्रिय मित्रहरू, यो चाडबाडको बेलामा आफू र अरूलाई चोट नपुग्ने गरी आफूलाई प्रस्तुत गर्नु आवश्यक छ। अन्तिम कुरा हामी हेर्दछौँ 31 देखि 33 पदसम्म। सायद हामी 11को 1 पदलाई आज छुँदैनौँ। परमेश्वरको महिमा गर्नु। नेपालीमा एउटा भनाइ छ, इज्जत फाल्नु गुन्द्रुकको झोलमा। खानेकुरो जहिले पनि विवाद ल्याउने कुरा हो। तर क्रिस्चियनहरूले कुनै पनि थोक खाँदा पिउँदा परमेश्वरको महिमा हुनुपर्छ। महिमा हुँदैन भने त्यसबाट प्रभुको बेइज्जत हुन्छ। महिमा हुँदैन भने चाहिँ त्यसले तपाईँको पनि इज्जत हुँदैन, प्रभुको पनि इज्जत हुँदैन, कसैको पनि इज्जत हुँदैन। अनि कतिपल्ट यस्तो अवस्था पनि छन्, तपाईँले नखाँदाखेरि परमेश्वरको इज्जत हुन्छ भने त्यहाँ खानु हुँदैन। 32 पदमा हामी पढ्दछौँ, एउटा क्रिस्चियनको खानपानले मण्डलीभित्र र बाहिरका कसैलाई पनि बाधा दिनु हुँदैन। यहाँ तीन प्रकारका समूहको विषयमा कुरा गरिएको छ। एउटा चाहिँ अन्य जाति जो चाहिँ यहुदी होइनन्, अर्को चाहिँ यहुदी, तिनीहरूलाई पनि बाधा दिनु भएन। त्यसपछि अर्को पनि छ, त्यो चाहिँ मण्डलीलाई पनि हामीले बाधा दिनु हुँदैन। न त मण्डलीभित्रका न त मण्डली बाहिरका कसैलाई पनि हामीले चोट पुर्याउनु हुँदैन। नेपालको सन्दर्भमा भन्नुहुन्छ भने चाहिँ विश्वास नगर्ने हाम्रा छिमेकीहरू, ती कसैलाई पनि बाधा दिनु हुँदैन। मण्डलीभित्रकै कुरा गरौँ। मण्डलीभित्र धेरै कमजोर विश्वासीहरू छन्, कति कम बुझ्ने छन्, कति धेरै बुझ्ने छन्। कम बुझ्नेले कम बुझेकै तरिकाले व्यवहार गर्छन्, धेरै बुझेकाले अलिक बढी नै बुझेको जस्तो पनि व्यवहार गर्दछन्। तिनीहरूको बिचमा सन्तुलन नहुँदाखेरि मण्डलीमा बेला बखत फलानाले चाहिँ मलाई हेप्यो भन्ने कुरो आउन सक्छ। कतिपल्ट चाहिँ त्यसले कुरै बुझ्दैन, त्यो विश्वासमा एकदम कमजोर छ भनेर चाहिँ हामीहरू हमेसी भनी पनि हाल्दछौँ। पावलले भन्दैछन्, म मानिसलाई सकेसम्म चाहिँ दुखी तुल्याउँदिनँ, म सबैलाई प्रसन्न पार्ने प्रयास गर्छु। सबैलाई प्रसन्न पार्न सकिँदैन, सजिलो छैन। त्यसो भन्दैमा चाहिँ दुखित पार्दै हिँड्नु पनि हुँदैन। त हामीले हाम्रो प्रयास जहिले पनि अरूलाई खुसी पार्नु हो। पावलले त भन्छन्, म त बरु आफैलाई मेटाएर भए पनि उसले चाहिँ प्रभुलाई विश्वास गर्छ भने म आफूलाई मेटाउन पनि तयार छु। त हामी के गर्छौँ भन्ने कुरो चाहिँ त्यसको निष्कर्ष चाहिँ परमेश्वरको महिमा हुन्छ कि हुँदैन भन्ने कुरोलाई हामीले जाँच्नुपर्ने हुन्छ। उहाँको महिमा गरोस् भन्ने इच्छा राखेर नै परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो। तर दुःखको कुरो, मानव जीवनमा पाप प्रवेश भएपछि हामीबाट महिमा उडेर गयो र हामी एकले अर्कोलाई चोट पुर्याउने गर्दछौँ। तर ख्रीष्ट येशूलाई हामीले विश्वास गरिसकेको कारणले हामीले एकले अर्कोलाई भलाइ गर्न सक्दैनौँ भने त्यसबाट परमेश्वरको बदनाम हुँदछ। के तपाईँ मेरो जीवनबाट परमेश्वरको बदनाम भएको तपाईँलाई मनपर्छ? यो त पक्कै पनि हाम्रो उद्देश्य होइन। परमेश्वरले हामीबाट त्यो पनि चाहनुहुन्न। त मित्रहरू, मैले अन्तिममा भन्नुपर्दाखेरि अहिले यो परिस्थितिमा खाने र पिउने स्वतन्त्रता हामी सबैसँग छ, तर पनि खाएर पिएर के परमेश्वरको महिमा हुन्छ, भएको छ? के मेरो भाइ वा बहिनीलाई यसबाट उत्साह मिलेको छ? कि तिनीहरूलाई चाहिँ मैले क्रिस्चियन जीवन बिताउनको लागि बाधा दिएको छु? प्रभुले त स्पष्टै भन्नुहुन्छ, बाधा दिनेलाई, त्यहाँ एउटा प्रसङ्ग छ, बालकको कुरा गर्नुहुन्छ प्रभुले, बाधा दिनेलाई चाहिँ जाँतो घाँटीमा झुन्ड्याएर समुद्रमा फालिदिनु, ताकि ऊ पौडी खेल्न जान्ने रहेछ भने पनि त्यो जाँतोले चाहिँ उसलाई डुबाउँछ। त्यहाँसम्मको कठोर एउटा आज्ञा दिनुभएको छ प्रभुले। तपाईँ र मबाट के प्रभुको आदर भएको छ? हाम्रो स्वतन्त्रतालाई हामीले कसरी प्रयोग गरेका छौँ? के तपाईँको स्वतन्त्रताले आफूलाई मात्र खुसी पारेको छ? मलाई जे मन लाग्छ म गर्छु, तिमीलाई के मतलब भन्ने त्यो सोच पनि आउन सक्दछ। के तपाईँको स्वतन्त्रताले तपाईँको भाइ वा बहिनीलाई प्रभुमा अझ थप कदम चाल्नको लागि प्रेरणा दिएको छ? हामीले कतिपटक आफ्नो आत्मिक बहादुरी देखाउनको लागि अरूलाई नाटीकुटी गरेर तल पनि झारेका छौँ। कतिपल्ट हामी आफै पनि अरूले नाटीकुटी गर्नुपर्ने गरी प्रस्तुत भएका छौँ। यस्तो व्यवहारले विश्वास नगर्ने मित्रहरूसँग सम्बन्ध गाँस्ने कुरामा हामीलाई बाधा दिन्छ। त्यति मात्र होइन, हाम्रै विश्वासी विश्वासी बिचमा पनि हामीलाई अप्ठ्यारो पारेको छ। त यो अवस्थामा हामी अरूको सामान्य सशङ्कित भएर हेर्नुपर्ने खालको जीवन नबिताउँ। हामी धेरै नाटीकुटी नगरौँ। प्रभुले दिनुभएको स्वतन्त्रतालाई हामी प्रयोग गर्छौँ, उहाँले दिनुभएको अधिकारलाई दाबी गर्छौँ। साथमा यी सबै काम गर्दा गर्दा प्रभुको महिमा भएको छ कि छैन भन्ने कुरालाई हामीले।